अब हामीले के गर्नुपर्छ होमोजिनियस डिफरेन्सियल इक्वेसनमा भन्दाखेरि सबैभन्दा let y equal to vx भन्ने मान्नुपर्छ। सबैभन्दा पहिला सुरुमा मान्नुपर्ने भनेको के हो, let y equal to vx मान्ने। अब डेरिभेटिभ गर्ने, y equal to भिएक्सलाई डेरिभेसन गर्ने बेला के हुन्छ, प्रोडक्ट रुल लगाउनु पऱ्यो। पहिलाको जस्ता त्यस्तै दोस्रोको डेरिभेटिभ, मतलब कि हामीहरूको भी जस्ता त्यस्तै छ, दोस्रो एक्सलाई derivative dx by dx plus x जस्ता त्यस्तै पहिलोको डेरिभेटिभ डिभी बाई डिएक्स हुने भयो। त्यसरी dy by dx equal to भीको जस्ता त्यस्तै छ। अब हामीहरूको डिएक्स बाई डिएक्स भनेको 1 हुन्छ, 1 इन्टु भी 1 भी नै हुने भयो। त्यसै गरी अब हामीहरूको छ अर्को एक्स डिभी बाई डिएक्सको डिभी बाई डिएक्स हुने भयो। अब चाहिँ हामीले के गर्नुपर्छ भनेपछि जुन आएको डिवाई बाई डिएक्सको यो भ्यालु आएको छ, जुन यो डिवाई बाई डिएक्सको यो भ्यालु आएको छ, यो डिवाई बाई डिएक्स आएको भ्यालुलाई हामीले के गर्नुपर्छ, इक्वेसन वानमा पुट गर्नु पऱ्यो क्या। यो इक्वेसन वानमा के गर्नु पऱ्यो, यसलाई चाहिँ पुट गर्नु पऱ्यो हामीले। अब कुरा गरौँ, अब हामीले इक्वेसन वानमा पुट गर्दाखेरि हामीले यो डिवाई बाई डिएक्स जुन ठाउँमा छ, डिवाई बाई डिएक्स यो जुन ठाउँमा डिवाई बाई डिएक्स छ हो त्यसको ठाउँमा चाहिँ हामीले के राख्न सक्यौँ भने चाहिँ यो भ्यालु राख्न सक्यौँ क्या, जुन चाहिँ भी प्लस एक्स डिभी बाई डिएक्स हो। त्यसैले हामीले यहाँ के राख्यौँ, डिवाई बाई डिएक्सको ठाउँमा चाहिँ v plus x dv by dx राख्यौँ, पछाडिको जस्ताको त्यस्तै राखिदिएको छौँ। तर हामीले वाइको ठाउँमा चाहिँ के राखेका छौँ, भिएक्स, वाइको ठाउँमा हामीले के राखेका छौँ, भिएक्स राखेका छौँ। यो चाहिँ सम्झिनु पऱ्यो। अब यसपछि हाम्रो के हुन्छ भने चाहिँ सबै कट्छ, तर एउटा एक्स बच्छ अनि एउटा भीको भ्यालु बच्छ। यो बचेन भने तपाईँहरूको अलिकति मिस्टेक छ, कटेन भने पनि तपाईँहरूको क्यालकुलेसन मिस्टेक छ भनेर तपाईँहरूले बुझ्नुपर्छ। अनि त्यसपछि हामीले के गरेका छौँ भने चाहिँ अब भीको टर्मलाई भी डिबीसँग राखेका छौँ, यो चाहिँ यता डिभाइड गर्न आउने भयो यताको टर्मसँग, अनि यो एक्स फेरि उता जाने भयो, डी एक्स चाहिँ हामीले उता लग्यौँ, यो चाहिँ क्रस मल्टिप्लाई गऱ्यौँ, क्रस मल्टिप्लाई गरेर यस्तो भएको हो। अब त्यसै गरी इन्टिग्रेसन अन बोथ साइड गर्ने बेला 1 divide by under root a square plus x स्क्वायरको formula लगायौँ, under ln v x plus under root a plus x भन्ने एक्स स्क्वायर भन्ने हुन्छ यो फर्मुला, आफूले फर्मुला थाहा पाउनु पऱ्यो हामीले एन्टी डेरिभेटिभको। अनि 1 डिभाइड बाई एक्सको एन्टी डेरिभेटिभ गर्ने बेला के हुन्छ, इन्टिग्रेसन गर्दाखेरि के हुन्छ, ln x plus constant c पनि लेख्न पाइयो, एलएन सी लेख्यौँ हामीहरूले, यहाँ सजिलो हुन्छ, अलि राम्रो एन्सर आउँछ भनेर। अनि हामीलाई थाहा छ एलएन एम प्लस एलएन एन भनेको कति हुन्छ, एलएन एमएन हुन्छ, त्यसैले अब यो फर्मुला लगाएको। अब एलएन एलएन कट्यो, यसमा एलएन कट्यो, कटेपछि अब हामीले के गर्नु, यो इक्वल टु गर्न पाइयो। त्यसपछि चाहिँ भी भनेको हामीलाई के छ, हामीलाई सबैलाई थाहा भएको कुरा हो कि हामीहरूलाई के थाहा छ भने चाहिँ why equal to हामीहरूको भिएक्स हो। अब त्यसपछि why equal to भिएक्स हो भने चाहिँ हामीलाई यो थाहा हुन्छ कि हामीहरूले भीको भ्यालु के हुन्छ, भी इक्वल टु हामीहरूको why divide by x हुन्छ। यो त सबलाई थाहा पाउनेको कुरा हो। अब चाहिँ हामीले लास्टमा यहाँ के गर्नुपर्छ भनेपछि हो यो भी इक्वल टु वाइएक्स भनेर फर्मुला भ्यालु राखिदिने, भीको ठाउँमा चाहिँ हामीले वाइएक्स राखिदिने, अनि अन्त्यमा हाम्रो एन्सर के आउँछ, y under root y plus under root x square plus y square equal to x square c भन्ने आउँछ। यो चाहिँ यसरी गर्न सकिन्छ। अब यो सानो भिडियोमा नबुझिन सक्छ, एकपल्ट गएर च्यानललाई भिजिट गर्नुहोस्, त्यसपछि मजाले बुझ्नुहुन्छ, त्यहाँ एउटा भिडियो रहेको छ ल है त।